त्यतिखेर हार्ट एट्याक आउला जस्तो नि त, मुटु जम्मै डल्लो परेको थियो। त्यति एक सेकेन्डले अनि दौडेर आउँदा धन्न भ्याएँ कि, धन्न एक सेकेन्डले बचेको, न त चान्सै थिएन।
मुटु नै डल्लो भयो। एक सेकेन्डले बच्नु भयो तपाईँ,
ऊ जम्मै हेर्नु सबै हाने ऊ यत्रो आएर हेर्नु त, अनि यहीँसम्म आयो।
यहीँसम्म आएछ नि यहाँ।
अनि हामी त त्यति आउनुभन्दा ठुलो ऊ थियो।
सब अब लाउने लुगा पनि छैन, एउटा पनि छैन। अब नागरिकता यस्तो भत्ताको कार्डहरू लग्यो, सब लग्यो।
बग्यो।
अब भाइको पनि बसेको थिएँ, मेरो त कोही पनि छैन।
त्यहाँसम्म आएको थियो, त्यहाँसम्म म त त्यहाँबाट भागेर आएको।
त्यहाँसम्म। ए त्यहाँ हुनुहुन्थ्यो,
तल तलबाट भागेर आएको म त, भुतुतुतुतु आयो त भागेर आएको नि म त। ओइ मान्छे दौडेर त्यहाँसम्म बाबु खोज्नु गएको, बाबुहरू मलाई उहाँ बटर रहेछ त्यहाँ खोजेर आएको।
दौडेर आउनुभयो। हात खुट्टा कामेन
कामेन त दूर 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 यहाँ बसेर कामेन त
म त्यही तलै बस्थेँ, मलाई पनि अब बाढीले, हजुर बाढीले लतार्यो।
यहाँ मुनि?
अब म यता काम गरेर बस्थेँ, सानोतिनो काम।
लतार्यो नै।
हजुर लतार्यो नै भन्नु पर्यो। अब बुढी मेरो बुढी अलिक बिमारी जस्तो थियो, अनि बुढीलाई चाहिँ उचालेर ल्याएर यो बिच बाटोमा आएर अलिकति पानीले छोयो, नत्र भने पानीले यस्तोतिर छोएर अनि छिटाले पुरै बाफले चाहिँ हान्दाखेरि अनि सकेन भनेर अनि छोराले बोकेर उद्धार गरेको हो।
कहाँ भेट्यो, कति भेट्यो, कति कहाँसम्म आयो?
पिरै लगाइसक्यो नि सबै आफन्तहरू गइसक्यो, के गर्नु है भन्नु।
यत्रो बाढी हामीले अहिलेसम्म देखेको पनि छैन।
भनेको तलबाट माथिसम्म आइपुग्दा बेहोसीमा आए झैँ भयो।
त्यो एकदम अतालिएर हिँड्नै पनि नसक्ने अवस्था, बल्ल बल्ल चाहिँ आइयो।
अझ पनि ठुलो आउँछ भने अझ पनि शान्ति भएको छैन। झोला अलिअलि बोकेको छु, यसरी यो बाटो माथि दौडेँ, अझै आउँछ भनेर डरले।
ए
पसलहरू केही लाग्थेन, यति खुल्लै थियो।
भनेको तम तयारी अवस्थामा ठ्याक्क
तयारी पसल सबै त्यागेर हिँड्यो नि अब ज्यान बचाउन लागि।
ठ्याक्क हेर्ने, माथिबाट आयो कि कुदिहाल्ने,
कुदिहाल्ने।
अब फेरि 30औं वर्ष हामीले सङ्घर्ष गर्दा पनि त्यो अवस्थामा पुग्न हामीलाई मुस्किल मुस्किल देखिन्छ। अब हाम्रै बलबितोले गर्ने हो भने त एक शताब्दी नै लाग्छ भन्नुपर्छ। अब यसमा त्यति धेरै क्षति भएको छ।
त्यति क्षति भएको छ है।
अब मानवीय क्षतिको त अहिले अनुमान नै गर्न सकिन्न यहाँ। अब।
नमस्कार दर्शकबिन, यो त्रिशुली बजारको दृश्य हो जुन सम्पूर्ण रूपमा अब बगरमा परिणत भइसकेको छ। उसो त यहाँहरूलाई हामीले योभन्दा अगाडि नै पनि यी दृश्यहरू देखाएका थियौँ, तर त्यो बेला निकै धेरै पानीको सतह माथि नै थियो र खतरापूर्ण अवस्था थियो। अझै पनि खतरा सम्पूर्ण रूपमा टरिसकेको अवस्था किन पनि छैन भने चीनबाट पनि र नेपालका अधिकारीहरूले पनि अझै दुई तीनवटा तालहरू जमेका छन् र ती तालहरू जुनसुकै समय फुट्न सक्छन् भनेर सूचना प्रवाह गरिरहेको अवस्था छ। निरन्तर एउटा ताल फुटिसक्यो भनेर चीनतर्फबाट सूचना प्रवाह भयो भनेर भनियो, फेरि अहिले फुटेको छैन भन्ने सूचना पनि आयो। यद्यपि यहाँले देख्न सक्नुहुन्छ अहिले पनि जलसतह बढिरहेको अवस्था छ, अलिअलि छेउछाउतिर काटिरहेको अवस्था छ अहिले पनि। यद्यपि जुन हिसाबले रौद्र स्वरूप, भयङ्कर स्वरूपमा यो भोटेकोशी यहाँ पुगिसकेपछि त्रिशुली जसरी बढेर आएको थियो, धुवाँ धुवाँ पर परसम्म धुवाँ उडाउँदै आएको थियो जुन हिसाबले, त्यो रौद्र स्वरूपमा त यतिखेर छैन, तर अहिले पनि बिस्तारै बिस्तारै जलसतह बढ्दै गएको हामीले देख्न सक्छौँ। दर्शकबिन, यो सम्पूर्ण रूपमा एकदमै व्यस्त बजार हो। यो सम्पूर्ण बजार नै अहिले खण्डहरमा परिणत भएको हामीले आँखै अगाडि देख्न सक्छौँ। कत्तिका सपनाहरू यही नदीमा मिसिएका छन्, कत्तिको जिन्दगी नै यो माटोमा मिसिएको छ, लेदोमा पुरिएको छ। अझै पनि यहाँ खन्दै खोस्रँदै जाने हो भने कति भेटिन्छन् त्यसको कुनै यकिन छैन। त्यो हिसाबले पनि हामीले हाम्रा अभिव्यक्तिहरूमा पनि अझै संयम अपनाउन आवश्यक छ। कुनै पनि किसिमका यो विपत्तिका विषयमा बोल्नु अघि संयम अपनाउन आवश्यक किन छ भने धेरैलाई दुखिरहेको अवस्था छ र यहाँ पुगिसकेका त प्राय प्रत्येकलाई दुखिरहेको अवस्था छ। यो हेर्नुहोस्, जलसतह बढ्दै गइरहेको छ, अलिअलि छेउछाउबाट अहिले अझै पनि बगाइरहेको अवस्था हो, तर जुन रूपमा योभन्दा अगाडि बढेको थियो त्यही रूपको भने छैन। म भन्दै थिएँ मानवीय संवेदनाको कुरो, हामीले संवेदना बिर्सिनु हुँदैन। एक अर्को कुरा, यस्तो विपत्तिको घडीमा सरकार एक्लैले, राज्य संयन्त्र एक्लैले केही पनि गर्न सक्दैन, त्यसका लागि सामूहिक प्रयत्न आवश्यक हुन्छ। तर फेरि सहयोग गर्ने भन्दै जथाभावी गर्ने भन्दा पनि सरकारले जुन एकद्वार प्रणाली लागू गरेको छ त्यही मार्फत, त्यही च्यानल, औपचारिक च्यानल मार्फत नै सहयोग गर्दा त्यो राम्रो हुन्छ, शोभनीय हुन्छ। तर सकेसम्म बोलीमा संयम आवश्यक छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, लगातार नै हेलिकप्टरहरू उडिरहेका छन् यहाँ रसुवाको, नुवाकोटको आकाशमा।
हेलिकप्टरहरू निरन्तर उडिरहेको अवस्था छ। राहत अनि उद्धारका लागि निरन्तर उडिरहेको अवस्था छ। अझै पनि कतिजना बेपत्ता छन्, त्यसको कुनै यकिन छैन। यही माटोमा यहीँनिर कति जिन्दगीहरू दबेका छन् केही पनि थाहा छैन, कतिका सपनाहरू दबेका छन् त्यो यकिन भइसकेको अवस्था छैन। जनधनको कति क्षति भयो त्यसको ठ्याक्कै यकिन साथ यति नै भयो भनेर भन्न सकिने अवस्था छैन। यो सम्पूर्ण बजार हो जुन अहिले लेदोभित्र डुबेको अवस्था छ, हिलोमा डुबेको अवस्था छ, पानीले बगाए, नदीले बगाएको अवस्था छ। यहाँ नदीभित्रै तपाईँहरूले संरचनाहरू देख्न सक्नुहुन्छ। यहाँ नदीमै पनि पक्की घरहरू, भवनहरू, पुरै यो भवन नै भवनहरू हामीले नदीमै के अरे
3 ढलान छ अरे त्यहाँ मुनि, 3 ढलान छ अरे त्यहाँ मुनि। यो देखेको भन्दा मुनि 3 ढलान मुनि अझै हो अरे क्या त्यो बारे।
3 तला तल, 3 तला माथि यो पुरै पुरियो होइन?
तल मुनि अहिले पुरिएर बगेर आएको चाहिँ 3 तला माथिबाट बगेको अरे। त्यहाँ एकजनाले भन्नुभएको, हामी नि यहाँको मान्छे होइन, हामी नि हेर्ने आएको यसो।
ए 3 तला त तलै गइसक्यो
3 तला त त्यो मुनि पुरिएको छ अरे। यो जुन यो ढुङ्गाहरू देखेको छ नि बिचमा, दुईवटा घरको बिचमा, हो यो चाहिँ यता जाने बाटो हो कि।
पुरी हो।
यहाँ एउटा पुल थियो, मलाई थाहा भएअनुसार चाहिँ एउटा पुल थियो, मलाई चाहिँ एउटा पुल मात्रै याद छ।
यहाँ दुईटा पुल हो।
म पहिला एकचोटि आउँदाखेरि त्यो पुल भत्केर यो यता जाने बाटो चाहिँ त्यो ढुङ्गा देखेको चाहिँ त्यो बाटो यता जाने बाटो अरे।
हो। यहाँ माथि 1600 जना विद्यार्थीहरू बचाएको जुन चर्चा व्यापक रूपमा भइरहेको छ, समयमै सूचना प्राप्त गरेको कारणले र त्यही किसिमले प्रभावकारी रूपले सूचना प्रवाह गरेको कारणले 1600 जना विद्यार्थीहरू बचाइएको त्रिशुली स्कुल पनि यही माथि हो। त्यो यहाँ सम्पूर्ण रूपमा सरकारी कार्यालयहरू थिए अनि अन्य अब बजार त हुने नै भयो, होटेलहरू अत्यन्त व्यस्त बजार हो र यहाँको अवस्था अहिले यस्तो छ। हेर्दै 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 उजाड लाग्ने, मन कटक्क खाने, मन भारी हुने, भावुक बनाउने यो दृश्यहरू हामीले देखिराखेका छौँ। यद्यपि यो विपदमा पनि ककसले ककस्ता हरकतहरू गरे त्यो देखिएको छ। फेरि एउटा दुईटा उदाहरण दिइरहन आवश्यक पनि छैन। त त्यसका गलत हरकतहरू भने कम्तीमा यस्तो विनाशको घडीमा हुनु हुँदैन भनेर हामी पनि यहाँबाट अनुरोध गर्दछौँ। त्यसै हामी थप दृश्यहरू देखाउनेछौँ र थप प्रतिक्रियाहरू जोड्दै जानेछौँ।
सब अब लाउने लुगा पनि छैन, एउटा पनि छैन। अब नागरिकता यस्तो भत्ताको कार्डहरू लग्यो, सब लग्यो।
बग्यो
अब भाइकोमा बसेको थिएँ, मेरो त कोही पनि छैन।
घर कहाँनिर यहाँको
ऊ तल थियो
घर बगायो?
घर, आफै पुरै बगाएको त।
भनेको पुर्यो होला है, पुरै बगायो।
को को हुनुहुन्थ्यो घरमा? के गर्दै हुनुहुन्थ्यो बाढी आउँदा?
अब आउने भनेर खोला बढ्यो खोला बढ्यो भनेर अब हिँड्ने हिँड्ने भनेर हतार हतार गरेर त खोला आइहाल्यो।
खबर कतिखेर पाउनु भएको थियो?
त्योभन्दा अलिकति अब हामीलाई चाहिँ यतिले भेटेन, यतिले हामी दौडिहाल्यौँ माथि, यताबाट त्यहाँबाट दौडेर आइहाल्यो।
सबै भएन हाम्रो
यहाँ माथि यसरी?
हाम्रो घर
ए यो घर, म आउँछु तपाईँको घरमा।
पनि घर
अनि
बाँच्यो बाँच्यो।
एकछिनले मात्रै बाँच्नुभयो। कतिजना हुनुहुन्थ्यो घरमा?
म त भाइको घरमा बसेँ। भाइ बुहारी नात भदा भदैनी थुप्रो थियो, थुप्रो छन्।
सबै बाँच्नुभयो नि त्यहाँ त घरमा भए घटना चाहिँ भएन।
घटना चाहिँ भएन भएन।
घर डुब्यो, सामान डुब्यो होइन?
सामान त अब लाउने लुगै छैन अब।
आऊ त्यहाँसम्म आएको थियो, त्यहाँसम्म म त त्यहाँबाट भागेर आएको।
त्यहाँसम्म ए त्यहाँ हुनुहुन्थ्यो?
तल तलबाट भागेर आएको म त, भुतुतुतुतु आयो त भागेर आएको नि म त। ओइ माच्यो बा दौडेर त्यहाँसम्म बाबु खोज्नु गएको, बाबुहरू मलाई उहाँ बटर रहेछ त्यहाँ खोजेर आएको।
दौडेर आउनुभयो, हात खुट्टा कामेन?
अब कामेन त दूर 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 यहाँ बसेर कामेन त। उही अब त डर लाग्दैन।
ए पछि चाहिँ काम्यो यहाँ पुगेपछि।
अनि बाबुलाई फोन गरेँ, बाबुले अनि बटर छु भने सेभ भयो नि त बाबुलाई। अनि यो चाहिँ आनन्दै भएछ, राम्रै छ, छेउछेउ के भएको छैन, त्यही हो घर। यो
यहीँसम्म आउँछ कि भनेर डर लागेको थियो, थिएन?
के थाहा त्यहाँसम्म आएर भाग्दै आयो नि त म त तल।
यहीँसम्म
त्यहाँसम्म ऊ त्यो मान्छे आइमा हेर्दा नि त्यहाँसम्म आएको, घोटो गरेर आएको थियो।
हो? ए यहीँसम्म है?
त्यो आइमा भएर आएको थियो, भाग्यो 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 भाग्यो, बच्यो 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 बच्यो, बाबुलाई नि बचायो भयो, आनन्द भयो।
यताको यो देख्दाखेरि तपाईँको आफ्नो त बच्यो, आनन्द भयो, यताको देख्दा त
पिरै लागिसक्यो नि सबै आफन्तहरू गइसक्यो, के गर्नु है भन्नु गइसक्यो भने पिरै लाग्यो। आफू नि बच्यो, आफू नि बच्यो। खम्बा त लडेर आफू पनि जान्थ्यो क्यारे, यता लड्यो खम्बा।
ए यता घरतिर लडेको भए यसले नि सिद्धाउने है।
हामी आमा छोरै जान्थ्यो, आमा छोरै जान्थ्यो, के गर्नु त।
यता बजार त अर्कै पो भयो त अब त।
खोइ अब बजारै छैन, अब ढुङ्गे छैन, बजारै छैन, मसान घाट भयो, मसान घाट। मसान घाट भयो भने त अनि ढुङ्गे नि भयो, मसान घाट यहाँ नि मसान घाट भयो नि त। अनि काम गर्ने ठाउँ छैन, अब त कहाँ जाने काम गरेर खाने ठाउँ?
त्यो 1600 विद्यार्थी बचाएको भनेको स्कुल त्यही परको होइन?
त्यो त बच्चा बच्यो भनौँ न, बच्चा लगेन, बच्चा त बच्यो, स्कुल लग्यो, के गर्नु त भयो।
बच्चाहरू बच्यो। कति होला नि यो यहाँ तपाईँलाई के लाग्छ कति उसमा डुब्यो होला नि?
मान्छे डुब्यो त अब थाहा भएन, डुब्यो होला, थुप्रै डुब्यो मान्छे डुब्यो, घरको मान्छे धेरै लग्यो होला, बुढाबुढीहरू लग्यो होला।
है हुन्छ,
बच्चाहरू त बच्यो, बच्यो, बच्चा त बच्यो,
बच्चा बच्यो, स्कुलको बच्चा।
स्कुल बच्यो, बुढाबुढी त लग्यो होला, घरको त लग्यो लग्यो, कति लग्यो कति लग्यो त्यो भनेर कोही कुरा नि भन्नु मिलेन, कति लग्यो कति लगेन।
त्यही। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर हजुर नमस्कार, मेरो नाम विष्णु शिवभक्ति, विष्णु बहादुर, विष्णु शिवभक्त, शिवभक्ति।
शिवभक्त। ए अनि प्रत्यक्ष देख्नुभयो
प्रत्यक्ष देखेकै हो, म त्यही तल बस्थेँ, मलाई पनि अब बाढीले, हजुर बाढीले लतार्यो।
यहाँ मुनि?
अब म यता काम गरेर बस्थेँ, सानोतिनो काम।
लतार्यो नै?
हजुर लतार्यो नै भन्नु पऱ्यो। अब बुढी, मेरो बुढी अलिक बिमारी जस्तो थियो, अनि बुढीलाई चाहिँ उचालेर ल्याएर यो बिच बाटोमा आएर अलिकति पानीले छोयो, नत्र भने पानीले यस्तोतिर छोएर अनि छिटाले पुरै बाफले चाहिँ हान्दाखेरि अनि सकेन भनेर अनि छोराले बोकेर उद्धार गरेको हो मेरो बुढीलाई।
कहाँ भेट्यो, कति भेट्यो? कति कहाँसम्म आयो? ए
छोरा ऊ त्यो छोरा हो,
छोरा उहाँ हो? ए उहाँ कहाँ हुनुहुन्थ्यो?
उसले ऊ सँगै थियो, हामी सँगै, ऊ कलेजबाट आएको 2 मिनट मात्रै भएको थियो।
ए
यो कलेजबाट आएर 12 पढ्दैछ उसले, कलेजबाट आएको 2 मिनट भएको थियो।
अँ
अनि 2 मिनटमा अब ठ्याक्कै बाइक म ल्याउनु खोजेँ, बाइक भ्याएन, अनि यहाँ बोकेर अनि उद्धार गरेको आमालाई। आमा अलि बिरामी जस्तो थियो।
बाइक हिँड्ने पुरै बाटो हो नि यहाँ त, पिच ढलान ढलान हो नि होइन?
हजुर पुरै बाटो पिचै बाटो थियो हजुर, एकदम एकदम पुरानो बाटो।
यो पुलवारीको बाटो होइन?
पुल दुईवटा पुल थियो यहाँ, एउटा पुल नयाँ यता थियो, पुरानो उता थियो।
दुईवटा पुल त्यही त, पुरानो माथि थियो होइन?
हजुर ठुलो पुरानो पहिलादेखि बस्ती हो यहाँ।
हो।
हजुर यो बस्ती तल्लो लाइनमा 22-23वटा घर हो, माथिल्लो लाइनमा 30-32वटा घर हो। दुईवटा यो खोल्सादेखि उता ग्यापमा तल्लो साइड र माथिल्लो साइड डबल डबल बजार।
पुरै त्यहाँ घरहरू नै छ नि पुरै।
हजुर यो त घर छ, यो त पुल थियो त्यो। हजुर त्यो पुल त्यो अहिले जो खोलो हिँडेको छ त्यसमा पनि बाटो थियो, एउटा उताबाट घुमेर आउने बाटो थियो। हजुर हजुर माथि आउनलाई यहाँ छिर्ने बाटो थियो, पुरानो बाटो।
माथि कसरी आउनुभयो माथि?
अनि पुरानो बाटोबाट हामी अतालिएर हिँडेर आयौँ। अब अरू जानकारी त पाएको हो, त्यो केही सामानहरू ल्याउँ भनेर खोजे हो, केही ल्याउन पाइएन, हामीले सकिएन। एक जोड लुगा जस्तोको जस्तै भागेर हिँड्यौँ निस्केर।
आफ्नो घर डुबेको चाहिँ हेर्नुभयो भएन?
हजुर डुबेको देख्यौँ हामीले, पुलभन्दा हामीभन्दा पुल अघि अघि आयो हामी यता माथि निस्कँदाखेरि।
ए
अरू यहाँ धेरै धनी मान्छेहरू बस्नुहुन्थ्यो, बजार राम्रो थियो।
बजार
अनि उहाँहरू त गाडीतिर के के गरेर व्यवस्था गरेर जानुभयो, हामी अलिक ढिला भयो, ढिलो जानकारी पायो, अलिक ढिला भयो।
तपाईँहरू अलिक ढिलो भयो।
अनि त्यस कारणले गर्दा हामी त्यहाँ दुई चारजना कामदार भाइहरू थिए, अनि कामदार भाइहरूलाई खाना बनाउने क्रममा नौ हाइड्रो होइन, छुट्टै घरको काम गर्ने भाइहरू थियो 3-4 जना।
कामदार भनेको यो त्रिशुली हाइड्रोको? ए
उनीहरूलाई खाना बनाउने क्रममा अनि त्यहाँबाट त्यस्तो भयो, झडप्पै भएर अनि त्यहाँ ल भाग भनेपछि अनि भाग्यौँ, केही झिक्न ओर्न पाइएन हाम्रो।
घर कस्तो ठाउँमा थियो तपाईँको?
घर यस्तो ग्यापमा थियो, कच्चा घर थियो, कच्ची घर थियो।
ए कच्ची घर।
हजुर घर पनि भाडामा बसेँ म, 25 वर्ष भयो यहाँ भाडामा बसेको। गेरुटारको साउको घर भाडामा बस्थ्यौँ। अनि 25 वर्षदेखि यस्तै काम कुल्ली कामहरू यताउति गर्दै आएर बसेको हो।
त्यहाँबाट जसो तसो ज्यान जोगाएर आउनुभयो, धन्न त्यो बाढीले भेटाएन, पानीको छिट्टाहरूले तपाईँलाई भेटायो होइन?
हजुर
त्यो हुँदै गर्दाखेरि र त्यहाँबाट यहाँ आइपुग्दाखेरि कस्तो भयो, मनमा के कस्ता कुराहरू खेले?
अब बेहोसै जस्तो, के अरे यत्रो बाढी हामीले अहिलेसम्म देखेको पनि छैन।
भनेको तलबाट माथिसम्म आइपुग्दा बेहोसीमा आए झैँ भयो,
त्यो एकदम अतालिएर हिँड्नै पनि नसक्ने अवस्था, बल्ल बल्ल चाहिँ आइयो, हिँड्नै नसक्ने स्थिति थियो, एकदम अतालिएर। त्यो देखेकै होइन अहिलेसम्म, यो जीवनमा नदेखेको ठुलो खोला एकदम झाल आएर यस्तो चाहिँ यहाँतिर आयो। बाटो त्यहाँ चाहिँ गोरेटो गोरेटो बाटो थियो त्यो बाटो।
झन् छिटो छिटो दगुर्नु पर्ने अवस्थामा हिँड्नै नसकिने हुन्छ, मन आत्तिने है।
हजुर एकदम आयो नसकेर कस्तो बल्ल बल्ल छोराले छोरीले हामीलाई उद्धार गरेको हो।
अहिले चाहिँ बेला बेला अत्तालिने हुन्छ हुँदैन त्यो सम्झ।
अब अत्तालिनलाई त सम्झिनलाई अब हाम्रो अब केही छैन, 4-5वटा सिलिन्डर सामान सरसामान पुरा थियो हाम्रो। अब खाने बस्ने सुत्ने यताउति केही पैसो पनि थियो अलिअलि, त्यही उद्धार गर्न सकिएन, मान्छे मात्रै यसो आयो।
अहिले कस्तोमा बस्नु भएको छ?
हजुर हजुर अहिले छोरीको घरमा, यो छोरीको घर हो, यो मेरो माइली छोरीको घर यही थियो।
ए ए
हजुर अनि त्यहाँबाट म चाहिँ यहाँ काम गरेर बस्ने, मेरो बच्चाहरू थुप्रै थिए, ल्याएर अनि बसेर पेट पाल्ने पढाउने गर्ने गरी बस्या हो। मेरो घर 13 नम्बर पर्छ माथि, वडा नम्बर 13, यो 1 नम्बरमा पऱ्यो वडा।
अहिले कसरी व्यवस्था गर्नुभएको छ खाने बस्ने?
अहिले अब हिँड्ने ओर्ने छोरी कहाँ खाइरहेको छु, अब पैसा तिरेर पनि खाने सामान किन्न सकेको छैन।
अनि अहिले फेरि सामानै पनि अभाव होला यहाँ।
सामान पाउँदैन, अब यो वडाले यताउति केही छानबिन अब गर्लान् होइन, उनीहरू पनि तनावमा हिँडिरहन्। अब हामी पनि अब हजुर
फेरि बढी जसलाई आवश्यकता छ, बढी जो प्रभावित छ त्यो प्राथमिकतामा पर्छ।
हजुर
फेरि यो ठुलो विनाश हो होइन, अब कहाँ कहाँ पुग्ने होइन,
धेरै ठुलो विनाश योभन्दा, हजुर योभन्दा ठुलो मैले देखेन। म 60 वर्ष भयो, 60 वर्ष भयो म योभन्दा केही जोखिम देखाएको थिइनँ।
योभन्दा
एउटा भूकम्प बढी जोखिम लाग्यो, त्यसपछि यो नै हो मेरो जीवनमा देखेको धेरै ठुलो क्षति हो यो।
भूकम्प भयो।
धेरै योभन्दा अघि यस्तो थिएन, यस्तो जोखिम थिएन। यसपालि ठुलो कालले बाँचियो बाँच्नु चाहिँ।
चिनजानका कति मान्छेहरू अहिले हराउनु भएको छ?
चिनजानको त हजुरको अब धेरै चिनजान 25 वर्ष अगाडिदेखि म बसेको चिनजान त्यो बजार पुरै एरिया मैले चिन्छु। अब चिन्दाखेरि अब पारीतिरको पनि यता वारीतिरको पनि यो खोलावारी चाहिँ 5जना घरमा पुरेको अवस्था मैले चिनेको छु। 4-5जना जति बेपत्ता छन् घरमा। पारिपट्टि त कुरै नगर्नु हजुरको, अब जाने घर घरै झ्यापझ्यापै हजुर धेरै क्षति भयो, मान्छे पनि धेरै क्षति भयो।
पारी त धेरै गयो है।
अब पहिला पनि पोहोरको साल खोला आउँछ भनेर त्यस्तै हामीलाई तनाव गरायो, अनि पहिला आएन, पुलभन्दा मुनि मुनि आधा पुल ढाकेर आयो, माथि आएन। अनि त्यो नआएपछि यसपालि पनि त्यस्तै होला भन्ने ठान्यो, अनि सबै मान्छे अटिरेली गयो।
भएको त्यो हो है।
हजुर मैले पनि पत्याइनँ, पोहोरको आएको 2 गुणा आयो भने पनि
भनेको पोहोर साल त माथि फेरि टिमुरेमा चाहिँ नि विनाश निम्त्याएको हो। तपाईँहरूलाई के एकै ठाउँमा 18 जना एक चिहान बनाएको हो नि त टिमुरेमा, भनेको त्यस्तै होला, यहाँ चाहिँ नि सानै होला, यहाँ धेरै असर थिएन भन्ने लागेर तपाईँहरूले सूचना पाउँदा पाउँदै पनि अटेर गर्नुभयो।
हजुर हो त्यो हो, त्यस्तै होला भनेर थिएन। हजुर सूचना पाए पनि धेरै समय पाइनँ, छुट्टै सानो समयमा सूचना पाइयो। अनि ल जाउँ भागौँ भन्दाखेरि अनि अरू अरू सबै हर्राहुर्रा हिँड्न थालेपछि अनि हामी हिँड्न सुरु गऱ्यौँ। अब हिँड्दा हिँड्दै अब त आइपुग्यो, बिचमा आउँदाखेरि पानीले ठ्याक्कै छोयो पनि, अनि छोड्दाखेरि हामी अतालिएर यहाँसम्म उक्लिन सफल भयो। र यो पोल हामी यहाँ आउँदाखेरि यो पोल ढल्यो, यहीँ आउँदाखेरि यो पोल ढल्यो, यो लुछा उता तलको लुछ्यो, पाउरस थियो त्यहाँ, पाउरस छैन, पाउरस हजुर अलिअलि बढे, यो बढ्छ भनेर ड्याम फुट्छ भनेर त्रासित छ हामी, जाने आउने वरिदोरी गरिरहेको छौँ।
अलिअलि बढिरहेको हो अहिले नदी
यहाँसम्म पनि नहोस् भन्ने कुरा नहोस्, माथि हामी डाँडामा गएर उ गऱ्यौँ।
ए यहाँसम्म नि हटाउन खोजिरहेको। ए
अनि त्यसपछि तपाईँको अब सुत्नलाई त्यहाँ नर्सरी भन्ने स्कुल छ, त्यो स्कुलको कोठामा हामी सुत्छौँ गएर। अनि खाने व्यवस्था यताउति अलिक समस्या धेरै छ, अब त्यो होला केही अलिक दिनलाई, हजुर अलि दिनलाई अब धैर्य गरेर हामी बस्छौँ, त्यही कुरा हो।
है, त्यहाँबाट नै हटाइरहेको हुन्छ।
हस्।
हस्,
बाढी आउँदा म त्यहाँ थिएँ, यो यहाँ पुल थियो कि पुरानो पुल थियो, अनि पुरानो पुलको नयाँ यता पुरानो उता, त्यो पुरानो पुलको दुईवटा पछाडि मेरो मम्मीको घर थियो।
यहाँ अगाडि दुईवटा पुल हो नि, नयाँ कहाँनिर हो? नयाँ यता पुरानो यहाँ।
त्यो पुललाई हान्दाखेरि म त्यहीँ थिएँ, त्यहीँ थिएँ भने झन् धारामा थिएँ म त्यहाँ।
ए कसरी बस्नुभयो त?
अनि म हाबार काबार गरेर, ऊ त छेउपट्टि थियो नि, यता त थिएन नि।
यहाँ कुनाको यतापट्टिको?
अनि हाबार काबार दौडेर आएँ, मम्मीलाई पनि भाइले ल्याएछ, भाइ कलेजको ड्रेसमा लिएर आएछ यतापट्टि, लिएर आएपछि अनि त्यहाँदेखि हामी दौडेको, दौडेर नभ्याएर भाइले मम्मीलाई बोकेर यो ओह्रालो, यो बाटो त अहिले छैन, खोलाले लग्यो, ओह्रालो बाटो दौडेर आएको।
यहाँ उहाँहरू हिँडिरहेको। ओहो
छेउपट्टि थियो, यो दुई लाइन घर थियो, उता छेउमै हो, छेउमै दुईवटा घर पछाडि मम्मीको थियो।
ए
अनि म त ठ्याक्कै धारापट्टि नै थिएँ कि, पुल हान्दा आँखाले देखेको के, आँखाले देखेको।
अनि आँखाले देख्नुभयो अनि
अनि कस्तो भयो त्यतिखेर हार्ट एट्याक आउला जस्तो नि त, मुटु जम्मै डल्लो परेको थियो। त्यति एक सेकेन्डले अनि दौडेर आउँदा धन्न भ्याएँ कि, धन्न एक सेकेन्डले बचेको, न त चान्सै थिएन।
मुटु नै डल्लो पऱ्यो। एक सेकेन्डले बच्नु भयो तपाईँ,
ऊ जम्मै हेर्नु सबै हाने आऊ यत्रो आएर हेर्नु त, अनि यहीँसम्म आयो।
यहीँसम्म आएछ नि माथि,
अनि हामी त त्यति आउनु भन्दा ठुलो ऊ थियो,
एक सेकेन्डले बाँचे भन्नुहुन्छ।
एक सेकेन्डले बाँचेको, त्यति मात्रै।
अनि त्यहाँबाट दौडेर आउँदै गर्दाखेरि र यहाँ पुगिसकेपछि, माथि पुगिसकेपछि मनमा चाहिँ के कुरा चल्यो?
अझ नि ठुलो, अझ पनि ठुलो आउँछ भने अझ नि शान्ति भएको छैन, झोला अलिअलि बोकेको छु, यसरी यो बाटो माथि दौडेँ, अझै आउँछ भनेर डरले।
ए
पसलहरू केही लाग्थेन, यति खुल्लै थियो।
भनेको तम तयारी अवस्थामा ठ्याक्क
तयारी पसल सबै त्यागेर हिँड्यो नि, अब ज्यान बचाउन लागि।
ठ्याक्क हेर्ने, माथिबाट आयो कि कुदिहाल्ने।
कुदिहाल्ने, ज्यान बचाउन लागि पसल ससल केही पनि छैन, छोडेर हिँडेँ। अझ मेरो दिदीहरूको त त्यहाँ भाडामा बसेको घर थियो, पुरिहारे अहिले मेरो दिदी त्यो होइन, यो त स्कुल उता, यो पुरै स्कुल हो।
ऊ यो पुगेको यो स्कुल हो नि होइन? त्यही त्रिशुली,
दिदीहरू त यता थियो, त्यो तिनीहरू गइ गयो भने रुवाबासी चल्यो, धन्न सेफ रहेछ।
यो त्रिशुली स्कुल।
हजुर
अनि यो त केही छैन, अब नामो निशान छैन, सब गयो।
केही पनि छैन, सबै गयो। अब बन्दैन नि बन्दैन होला।
1600 विद्यार्थी बचाएको भनेको यहीँबाट हो। कता गयो विद्यार्थीहरू?
अब विद्यार्थी कोही उता कोलोनी साइडको, कोही यताको नि कति पऱ्यो होला, पुल दुइटा थियो, त्यो तर्दा तर्दै पऱ्यो होला कि। अब मेरो भाइले त हामीलाई त हामी यो बाटो जाऊ भनेर बाइक स्टार्ट गरेको, पल्सर बाइक थियो, पल्सर बाइकै फ्यालिदिएर आएको।
ए बग्यो बाइक?
अब बग्यो, छैन यो यतासम्म छैन।
ज्यान ठुलो नि बाइकभन्दा
अनि यता घर र बिचमा बाटो, उता पनि घर, त्यस्तो थियो नि त यसमा। अब समतुलो के देख्नु भएको थियो नि त, भाग्ने हो त्यस्तो हिसाबले आयो कि भ्याउँदै भ्याएन कि।
बाइक छाड्नुभयो भाग्नुभयो? ए अहिले के चलिरहेछ त मनमा?
के चल्ने नि अब, के चले छैन। अब राहदार यसो आयो भने हामीलाई अलि यसो हुन्थ्यो कि मेरो त घर छ, लुगासुगा अलिअलि छ, मम्मीहरूको त केही पनि छैन, सबै गयो। अब हामी मगमा बस्छ, लुगासुगा केही नि बचेन, सुन पैसा केही झिक्नै पाएन।
मम्मी बुवाहरू त तपाईँकैमा बस्नु भएको रहेछ,
थियो पैसा खर्चहरू थियो, त्यो झिक्ने उनै भएन, एक्कासी आयो सबै गयो।
सबै गयो। अलिअलि बढ्न थाले हो
छ अब आउँछ भन्ने नि, हामी दिनभरि नि भाग्या हो, आउँछ भनिरह।
नै? अहिले बढिरहेको हो अलिअलि,
अहिले बढिरहेछ, अझै ठुलो 2 गुणा आउँछ भनिरह, कोहीले 4 गुणा आउँछ भन्छ। अब के हो के हो के बुझ्नै सकेन, आतिरहेछ।
मन आत्तिरहेछ है।
अब ज्यानको लागि भाग्नै पर्यो, दिनभरि भागेर आएको, डाँडातिर बसेर।
हस् हुन्छ, नाम सोधेँ मैले, नाम भनिदिनु न।
मेरो नाम यशोदा।
नमस्कार, कहाँ तलतिरबाट आउनुभयो?
हजुर, म चाहिँ यो म आफै खेलेर हुर्किएको, बाल्यकाल बिताएको र मेरो आमाको जन्मघर मेरो मामुली भएको एरिया भएर चाहिँ म यहाँ मेरो आफ्नै सालो पनि परिरहेको र अहिलेसम्म खोजखबर केही पनि नआइरहेको 3A बाट त्रिशुली, अप्पर त्रिशुली 3A 216 साइडबाट चाहिँ उहाँ मिसिङ हुनुभइरहेछ र त्यो पनि केही खोजखाज गर्न सकिन्छ कि भनेर हिसाबले चाहिँ म यहाँ आएको थिएँ, तर अहिलेसम्म केही पनि पत्ता लगाउन सकिरहेको छैन।
ए हराउनु भएको छ?
र म आजै आएको हुँ।
कहिले आउनुभएको?
हिजो अस्ति काठमाडौँमै बसेर संयमनात्मक खोजखाज गरी अब चाहिँ फिल्डमै गएर खोज्नु पऱ्यो भन्ने हिसाबले आउँदाखेरि चाहिँ अहिले पनि खासै त्यस्तो देखिरहेको छैन। अब हुन त राज्यको सीमित स्रोत र साधनले गर्दा पनि होला, राज्यले सकेसम्म चाहिँ गर्न खोजेकै देखिन्छ।
फेरि विपदमा सबैतिर पुग्न सकिँदैन होइन, कठिनै हुन्छ नि त।
र अनि हामी अहिलेको अवस्थामा किन राज्यले छ्यापछ्याप्ती मान्छे पठाउन सकेन भन्ने कुरा गर्दै गर्दा पनि त्यो धपधपाइँदो हिलोमा कति 100 मिटर, 150, 200 मिटरसम्म पनि पुरिएको हुनाले चाहिँ कोही मान्छे देखिहालेर पनि तत्कालै त्यहाँ गएर रेस्क्यु गर्न सकिने अवस्था नभएको पनि देखिन्छ।
हो, यहीँनिर 3 तलाको घर ठ्याक्क मुनि नै छ होइन, त्यसको नामो निशान छैन।
रेल अब जस्तो यहीँ मुन्त्याबाट गर्दाखेरि पनि पहिला खोला भएकै एरिया भन्दा घरको 3 तला माथिबाट अहिले नदी बगिरहेछ र त्यो छाल चाहिँ अहिले बान्द्रेमा लगभग बान्द्रेमा त्यो छाल छोएको छ भनेपछि पहिलाचोटि बान्द्रे आउने मान्छेहरूले पहिलाको बान्द्रे देख्दाखेरि यसको वेग कति थियो भनेर हामीले वर्णनै गर्नुपर्ने हुँदैन मोटामोटी।
त्यही हो, 3 तलामा। अब यतातिर यस्तो अवस्था छ, यो ढुङ्गे बजार
र जुन ढुङ्गे बजारको जुन विशाल भाग थियो, म आफै पनि ढुङ्गे बजारको यो भित्तातिर थिएँ भने बाढी यत्रो आउँछ भन्ने अनुमान जो कसैले पनि गर्न सक्दै सक्दैन, त्यो परिकल्पनाभन्दा बाहिरको कुरा हो।
कसैले हुँदैन हुँदैन हो।
या आउँछ तल तलको बेल्टको मान्छे चाहिँ माथि आएर झन् सुरक्षित बसेर हेर्ने कुराहरू हुन्थ्यो, त्यो चाहिँ अकस्मात आएको भएर पनि अहिले यो अपूरणीय माने हो छ।
हेलिकप्टरहरू चाहिँ उडिरहेछन् है
अब हेलिकप्टरलाई पनि दबाब होला, गोसाइकुण्डको तीर्थयात्रीहरूलाई चाहिँ पनि उद्धार गर्नुपर्ने छ, किन बाटोघाटोको अहिले तत्कालै सम्भावना छैन।
तीर्थयात्री
जुन म आफै पनि त्यो यहाँको अन्तिम बिन्दुसम्म पनि पुगेर आएँ, त्यहाँभन्दा उता चाहिँ अब जान सक्ने सम्भावनै छैन होइन।
यहाँ माथि हो हो
अब त्यो हिसाबले चाहिँ राज्यले अझै बढी तदारुकता गरिदियोस् भन्ने चाहिँ हो, अझै बढी उ गर्न सकियोस्, अझै धेरै मान्छे मोबिलाइज गर्न सकियोस्, भिर पाखाहरूमा अड्केका मान्छेहरूलाई अझै खोजोस्, नेपाल आर्मी अन्तबाट मगाएर ल्याएर भने पनि टपिकल टपिकल भिरहरूमा चाहिँ छोडेर प्रत्येक बुटा काप्चाहरू हेरोस् भन्ने मेरो अपेक्षा हो।
हो,
किनभने मेरो सालो त्यसरी खोज्यो भने पक्कै पनि ऊ बाँचे हुनसक्छ, उसलाई भेटिन सक्छ, अलि छिटो उद्धार हुनसक्छ भन्ने मेरो ऊ हो, अपेक्षा हो। अब तर राज्यको सीमित साधनका बिच हामीले पनि यतिखेर नतमस्तक नै हुनुपर्ने अवस्था छ होइन।
आश त हुने भयो नि अन्तिम
आश त हामीलाई छ, अहिले पनि हामी आशकै हिसाबले त्यहाँसम्म भिरसम्म पुग्न सकिन्छ कि भन्ने थ्रोले पनि म अहिले रिक्स मोलेरै पनि गएको थिएँ, तर त्यहाँभन्दा उता जान सक्ने सम्भावना देखिएन होइन।
होइन। फेरि पानी यो हेर्नु न, पानी परिरहेको छ, बहाव पनि बिस्तारै बढिरहेको छ होइन, चेतावनी दिइरहेको अवस्था छ।
पानीको बर्खा पनि छ होइन। हामी भगवान्सँग प्रार्थना गर्छौँ। मेरो साला अघि पनि एकचोटि बाढी फुट्यो अरे भनेर आउने चेतावनी पनि मान्छेलाई त्रासित भइरहेछ, त्यसको पनि मिनिमाइज र मापन गरेर मात्र त्यो न्युजमा पठाइयोस्, जसले अघि एकचोटि आतङ्कित सूचनाले अघि मान्छे तल तल बजारमा भएको मान्छे नै एक्कासी माथि गयो, हाहाकार मचियो होइन।
सूचना आतङ्कित पार्ने खालको नहोस् होइन, भाग्ने
त्यसको पनि लेभल चेक गरेर, किनभने अब त जे हुनु भइसक्यो, अब त्यो जति त्यसले बनाउनु आतङ्कित नपारिकन त्यसको लेभललाई हेर्दै हेर्दै ठाउँ ठाउँबाट त्यसको सूचना सम्प्रेषण गरियो भने हामीहरूलाई पनि सहज हुन्छ खोज्न।
हो हो हो, अब आतङ्कित पार्नु भएन।
यहाँ कतिपय मान्छे खोज्न आउने मान्छे पनि भागाभाग गर्नुपर्ने अवस्था पनि आयो, त्यसले चाहिँ ऊ हुन्छ। र राज्यले चाहिँ अब नुवाकोट यसै पनि राजधानीबाट विभिन्न मन्त्रीहरू अर्थमन्त्रीहरू हुँदाहुँदै पनि पचासौँ वर्ष पछाडि परेको जिल्लाको रूपमा म यसलाई चिन्छु।
धेरै धेरै पछाडि पर्यो है अब यो ठाउँ त।
म विभिन्न जिल्लाहरू घुमेको हिसाबले अहिले भर्खरै अलिअलि डेभलप भएर बाटाघाटा फराकिलो बनेर अलिअलि भइरहेको बेलामा अब फेरि 30औँ वर्ष हामीले सङ्घर्ष गर्दा पनि त्यो अवस्थामा पुग्न हामीलाई मुस्किल मुस्किल देखिन्छ। अब हाम्रै बलबुताले गर्ने हो भने त एक शताब्दी नै लाग्छ भन्नुपर्छ। अब यसमा त्यति धेरै क्षति भएको छ।
त्यति क्षति भएको छ है।
अब मानवीय क्षतिको त अहिले अनुमान नै गर्न सकिन्न यहाँ। अब यहीँ भएको घर भएको मान्छेहरूलाई चाहिँ ओडाले समन्वय गरेर यहाँ यति थियो भन्ने हुन्छ। घरमै भाडा लिएर बस्ने मान्छेहरू कति मिसिङ भए भन्ने कुरा चाहिँ त्यसको कुनै पनि लेखाजोखा नै छैन।
त्यही त।
त्यसको डाटा कसले दिन सक्थ्यो? घरपेटीले दिन सक्थ्यो, स्वयं घरपेटी नै छैन। सिङ्गो समाजले दिन सक्थ्यो, त्यो समाज नै अहिले बगरमा परिणत भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ राज्य अझै चनाखो भएर हेरिदियोस् भन्ने मलाई लाग्छ।
हुन्छ
र जे गर्न राज्यले खोजिरहेछ त्यसलाई अझै बढाउन कसरी सकिन्छ, अझै विज्ञहरूको टोलीलाई, कमान्डो आर्मीहरूलाई चाहिँ ठाउँ ठाउँमा ओढाएर त्यो बुटेनहरूसहित खोज्न पो सकिन्छ कि, त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। र सुरक्षित बसेका मान्छेहरूलाई बरु अहिले उद्धार गर्नभन्दा त्यो ठाउँमा खाना पुर्याएर घाइते र फँसेका मान्छेहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ कि जस्तो देखिन्छ। अहिले सरसर्ती उद्धारको ट्रेन्ड हेर्दाखेरि चाहिँ सधैँ मान्छेहरूलाई चाहिँ बढी उद्धार गरेर घाइते र फँसेको मान्छेहरूलाई चाहिँ अलिकति व्यवस्था गरिएको हो कि जस्तो मलाई यहाँ आएपछि चाहिँ भान भएको एउटा कटु यथार्थ चाहिँ त्यो। हुन त राज्यको नजरबाट त्यसो नगरिएको होला, तर अहिले जति पनि सरसर्ती हेर्दाखेरि
सर, तपाईँको फेरि आफ्नै मान्छे हराइरहनु भएको कारणले पनि तपाईँको आफ्नो अपेक्षा त्यो किसिमको हुने भयो।
हो त्यो पनि मलाई त्यस्तो लाग्न सक्छ। सबैका मान्छेहरू प्रिय नै हुन्छन्, म क्षमा चाहन्छु मेरो भनाइले उहाँहरूको पनि चित्त नदुखोस्, तर जहाँ सेफ उहाँहरू बसिरहनु भएको छ, आश्रय लिएर बसिरहनु भएको छ भने अहिले सर्टेन टाइमलाई एक हप्ता दुई हप्तालाई त्यही ठाउँमा सेभ गरेर भए पनि, खाना पुर्याएर भए पनि, उहाँहरूलाई त्यहाँ ठाउँमा कम्युनिकेसन पुर्याएर उहाँहरूको आफन्तलाई कुरा गराएर भए पनि भिर पाखामा अड्केको मान्छेलाई खोज्न चाहिँ अझ बढी जोड गऱ्यो भने राज्य भएको अनुभूति हुन्छ भन्ने मलाई लाग्छ।
त्यही त न त्यो खाना पुर्याएर है। धन्यवाद सर, नाम भन्नु पर्यो।
हस्, मेरो बसन्त तिवारी, बेलकोट गढी 11 अमारे, मेरो यहाँ 1 नम्बर मामा घर हो सिमुटार है।
हस् हस्, धन्यवाद।
हस्।